ए भोला, त कहाँ हो?
हामीले मकै खाएर सकाइसक्यौँ। ओह, तिनीहरू आइपुग्यो। ओइ चमेरो डन, यहाँ आइज आइज। आए।
ए यिनीहरूलाई भने यो भोला र तिनबिर त मेरो साथी। ल हिँड।
ल
ल।
यो त यहाँ पो बसिरहेको छ, बस।
होइन, यो टुप्पीलाई किन लिएर आएको तैँले?
केही छ हो कि माल छ भनेर लिएर आएको।
के माल छ नि?
यो भनेर देखाएको छैन, खोइ के हो के हो।
ए टुप्पी, के छ तँसँग?
होइन, भन्ने बित्तिकै देखाउन मिल्दैन के भोला।
ए टुप्पी देखा न,
ल ल, त्यहाँ देखा लिएर हामीलाई त।
के सामान देखाउ देखाउ।
होइन, केही छैन, केही छैन, होइन, के भएन,
त्यहाँ आइज त्यहाँ।
के देखा
के भएन, केही छैन, होइन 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 होइन,
ए हान्ने हान्ने।
होइन, आज यो केटाहरू किन झगडा गरेर बसेको? ल, यो केटाहरू त हानाहान गर्न थालेछन्। केही न केही गडबडी त छ पक्कै पनि। उसले उसलाई हान्छ, उसले उसलाई हान्छ, मारामार गर्न थाले। यिनीहरूको के के विषयमा चाहिँ झगडा परेको छ, म अनि एकछिन बसेर हेरेरै जान्छु।
छैन, केही छैन, केही छैन, केही होइन, केही छैन भने केही छैन, केही छैन, केही।
ए देखा न भने देखा न,
होइन, यो के रहेछ? घुर्दै घुर्दै म भएको ठाउँमा आइपुग्न आँट्यो। होइन, यो के रहेछ त यो? होइन, यो यसैको लागि केटाहरूले झगडा गरेर छ क्या हो? जेसुकै होस्, म घरै लिएर जान्छु।
मेरो लागि त। ए भोला, त्योसँग त केही पनि रहन्छ यार, केही नभए मान्छे त्यसै मलाई दुःख दिएर त्यसले
ए चमेरो डन, भइगयो आइज।
बेकार दुःख दिएर यार, त्योसँग त केही पनि रहेछ यार भोलि।
ल ल, यहाँ बस यहाँ बस। अनि त के हो यत्रो दिन बेपत्ता भएको छस् त?
केलाई बेपत्ता आउनु यार, म बाहिर गएको थिएँ दुई चार दिन, म त बेपत्ता भन्न थालेँ सबै केटाहरूले।
ए तिनपुटे, के छ अब यार? पैसा यहाँ लिएर आएको छ भन्दो।
हेर चमेरोटन, हामी यो पैसा भाग लाउने विषयमा यहाँ कुरा गरिरहेको थियौँ। बाटोमा त्यो एउटा दुःख पाए भाइलाई भेटेका थियौँ हामीले। उसको एउटा हातै थिएन कि, हातै थिएन।
हातै थिएन।
अनि यहाँ बसेर हामी कुरा गऱ्यौँ, उसको दुःख देखेर उसका दुःख बुझेर हामीलाई साह्रै दया लाग्यो। अनि त्यसपछि यो भोलाले 1 लाख रुपियाँ उसलाई दिएर पठाएको छ कि। अब त्यो 1 लाखको बारेमा चाहिँ तैँले भन्नु पाउँदैनस्।
आहा, कति राम्रो काम गरिस् भोला तैँले।
यसले यसो भन्छ भने मलाई थाहा थियो,
मैले सोचेको थिएँ
तर रिसाएन नि है।
रिसा
चमेरो डन, ल तिन पिटे, यो पैसा म एक ठाउँमा 19 लाख रुपियाँ म बिजनेस गर्छु है। ल अब के गर्ने ल भन्। ल चमेरो डन, के गर्ने?
भइहाल्छ नि,
कस्तो बिजनेस?
पर्दैन। ल केटा हो, के छ त ल भन्।
ठिक छ ठिक छ, हामी पनि मालामाल हुन्छौँ। कसो तिन फिटे
बिजनेसमा हाल्ने यो भाग नलाउने
भाग नलाउने, म एउटा बिजनेसमा हाल्छु क्या यो त। हामी तिनजना पनि मालामाल हुनु परेन।
हुन्छ त?
भइहाल्छ नि।
फेरि त्यहाँ फेरि विश्वासमा विश्वासघात चाहिँ हुनु होइन, यत्र पैसाको कुरा छ।
ए केटा हो, तिमीहरू भोलाको विचार नगरी हुन्छ?
त्यही त अब
हे तिन फिटे, मलाई त यो भोलाको 100% विश्वास छ।
होइन, विश्वास त मलाई पनि नभए त कहाँ हो र, तै पनि अब यत्रो पैसाको कुरा छ, के हो के हो भन्ने।
ए भाउजू, भाउजू,
को होला, भित्रै आउनु न।
भाउजू, यहाँ दिपाले साँचो छोडेछ।
छ बाबु, दिपाले साँचो छोडेछ।
दिपाले यहाँ साँचो छोडेर दिपा चाहिँ कहाँ गएको भाउजू?
साँचो यहाँ छोडेर दिपा बुवा हजुरको घरमा गएछिन्।
ल हस् त भाउजू, म पनि अहिले लागेँ नि त।
हुन्छ बाबु, हुन्छ।
3 hours later.
ए बाबु, तपाईँ त्यो मानवीरको छोरो धनवीर होइन?
हो हो
चिने चिने जस्तो लाग्छ।
हो हो, तपाईँले सही भन्नुभयो। तपाईँ चाहिँ को नि?
हो हो, म खड्का बा नै हो। मलाई गाउँतिर खड्का बा नै भनेर चिन्छन्।
अनि बा, हाम्रो बाको हालखबर के छ नि?
ए मानबहादुर काजी साहब, उहाँ त हामी काजी साहब भन्छौँ। गाउँभरि टोलभरिकोले काजी साहब भन्छ, मान्छ। उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ। उहाँ त हाम्रो लागि त भगवान् हो, भगवान्। ए अहिले त उहाँको बुहारी पनि उहाँ काजी साहबकै घरमै गएर बस्नु भएको छ। अहिले त आनन्द छ, ढुक्क छ।
ए मेरो दिपा पनि बुवा हजुर कहाँ गएपछि? ल ल खड्का बा, म पनि लागेँ।
ल बाबु ल।
हस्।
हिजो आज साह्रै गर्मी है, साह्रै गर्मी भयो।
ओ खड्काजी,
ओ होइन एक टुप्पी तँ त हरियो परियो भएर हिँडेको के हो आज?
साउन महिनामा हरियो परियो सबैले लाउँदो रहेछन्, त्यही भएर मैले पनि लाएर हिँड्या। ए हरियो खोर्सानी,
होइन यो साउनको महिनामा त चेलीबेटी छोरी चेलीले पो हरियो परियो लाएर हिँडेको देखाएको थिएँ मैले। यस्तो केटा मान्छेले लगाएको त देखाएको छैन मैले।
साउन महिना केटी र आइमाईलाई मात्र आएको हो र हामीलाई पनि आएको छ नि, त्यही भएर हरियो परियो लाएर हिँडेको। ए हरियो खोर्सानी, आउनुहोस् खड्काजी।
एक टुप्पी छोरा मान्छेको चाडबाड भनेको जनै पुर्ने हो। तँ त हरियो परियो लाएर हिँड्छस्, चेलीबेटीले लाउने कपडा आफै लाउँछस्, तँ त बाउलाई स्या हो।
हेर्नुहोस् बा, यो चाडबाड भन्ने चिज छ नि, जसले जसरी माने पनि हुन्छ। यो धेरै लम्बाउने कुरा नगर्नुहोस्, हिँड्नुहोस् बरु चिया खान हिँड्नुहोस् बा। ए हरियो खोर्सानी।
होइन, त्यो मानवीर काजीले घरमा आएर मलाई 20 लाख ले ले भनेर बन्दुक तेर्सा तेर्सै गरिरहन्छन्। त्यो पैसा मैले धनवीरलाई दिएको, कता त्यसले पैसा दिएन कि कसो? ए धनवीर त यहाँ पो रहेछ, त्यसलाई भेटेर कुरा गर्नु पर्यो।
धनवीर, मैले दिएको 20 लाख रुपियाँ तैँले तेरो बाउलाई दिस् कि दिइस्? तेरो बाउले आएर मलाई घर आएर के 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 गरिरहन्छ।
होइन, मेरो बा आएर तिमीलाई के भनेर किचिज किचिज गरेको ल भन त।
के चाहिँ भनेन तिम्रो बाउले मलाई घरमा आएर 20 लाख ले ले बन्दुक तेर्साएर मलाई पैसा मागेर तिमीले तिम्रो बाउलाई पैसा दिएनौ के छ?
होइन, मेरो बा तिम्रो घरमा गएर त्यसरी थर्काएर
कम तर्साएर झन् त्यो बन्दुक देख्दा त मलाई थोर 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 कामेर।
ए हो र? त्यो कुरा म बुवा हजुरलाई म भन्छु। अब आइन्दा बुवा हजुरले तिमीलाई कहिले पनि थर्काउँदैन। अब तिमी ढुक्क भएर जाऊ।
पक्का हो त?
पक्का।
साउनी खोला ओर्लेर आउँदा माछा मार्नु दुवाली छेकेर, माछा मार्नु दुवाली छेकेर तर्किन जाऊ बै। होइन टुप्पी, तैँले कसलाई लिएर आऊ उहाँलाई?
साथी।
साथी? होइन, को साथी?
ए हरियो खोर्सानी, उहाँ हाम्रो गाउँको खर्काबा, खर्काबा तल पँधेरामा मुख धुँदै थियो, त्यही भएर उहाँलाई मैले बोलाएर ल्याएको,
ए
बुझ्नुभयो? होइन ए तिन बिटे, त मरी मरी पेट मिची मिची किन हाँसेको हँ?
तेरो यो पारा देखेर हाँस उठ्या के मलाई। साउनको महिना आइमे मान्छेहरूको महिना हो। यो हरियो परियो यो कपडा त आइमे मान्छेले लाउने हो। के किन आइमे मान्छेको सिको गर्दै हिँड्छ? हाँस उठ्दो कुरो छैन त अनि यहाँ। होइन, यो टुप्पी त बौला आएछ कि क्या हो? बौला जस्तै लाग्यो मलाई त।
खै त बौला कि म बौलाको? हिँड्नु बा चिया खानु।
हेर्नु बौलाएको पारा आयो। टुप्पी गयो। अचम्म लागेछ भने साउनको बेला कि आइमे मान्छेहरू पो हरियो परियो भएर हिँड्छन् त, यो टोपी हरियो परियो भएर हिँडेको छ भने ताल ताल अचम्म देख्नुपर्छ भने।
होइन हो तिन मिटे, यो त किन बरबराएर हिँडेको एक्लै फरफराएर हिँडिरहेको छ यो त। होइन आइज आइज बस।
होइन, चमेरो डन त कहाँ यहाँ बसेर सोधी मारिरहेको यो?
के गर्ने यार, जिन्दगी यस्तै हो।
त्यो टुप्पी छैन टुप्पी ताल ताल बाटोमा देख्नुपर्छ भने। साउन महिनामा आइ मान्छेहरू हरियो कपडा लाएर हिँड्छन्, ऊ चाहिँ हरियो कपडा लाएर हिँडिरहेको छ भने त्यही देखेर बरबराउँदै हिँडिरह भने हो भने के थाहा मैले खुसी क्या हुन्छ नि भने त्यही भने त्यसलाई।
ए हो र, खुस्क्यो क्या हो त्यो त? ए ए होइन तिन फिटे, त्यो टुप्पीको कुरा छोड्दे। हेर्न, हिजो भोलाले पैसा लगाएको थियो बिजनेस गर्छु भनेर, तर गर्न चाहिँ के गर्न लागेको छ त्यसले?
मलाई त त्यो भोलाले पैसा लिएर गएको चित्त बुझिया छैन,
होइन तिन फिटे, मलाई पनि कहाँ चित्त बुझाएर त्यसले पैसा लिएर गएको, तर त्यसले गर्नु चाहिँ के बिजनेस गर्नु खोज्या हो, मैले त कुरै बुझिनँ।
तर त्यो भोला त्यस्तो लोभी चाहिँ छैन है।
त्यो कुरा त मलाई पनि राम्रै थाहा छ।
हो त्यही त। अब अस्ति त्यो बिचरा त्यो मेरो गाउँको भाइ, त्यो हात नभएको भाइ के त, अब उसलाई चाहिँ त्यो केही दुःख पाएर सहयोग गरौँ न भन्दा ढ्याप्पै 1 लाख रुपियाँ सहयोग गरेर पठाइदियो।
साह्रै मनकारी छ क्या त्यो भोला त,
तर त्यो भोलाले त्यो पैसा जहाँ लगानी गरे पनि हामीलाई चाहिँ भन्छ है, हामीलाई बाँडीचुँडी चाहिँ खाउँ भन्छ है त्यसले। त्यस्तो चाहिँ त्यो लोभी चाहिँ छैन है त्यो भोला।
त्यो साह्रै मनकारी छ नि भोला त।
मान्छे त ठिक छ।
होइन होइन, त्यो 3 फिटे चमेरो डन के कुराहरू बस्यो त्यहाँ? अब पक्कै नै हिजो मैले पैसा लिएर गएको त्यही कुराहरूलाई होला नि, भोला यस्तो उस्तो भन्न खोज्यो होला नि। त्यही पनि जाउँ न, यो कुरा बुझौँ के रहेछ यिनीहरूको। चमेरो डन, तिन फिटे के गफ गरेर बस्या? पक्कै नै तिमीहरू मेरो कुरा काटेर बस्या होला होइन?
कहाँ भोला तेरो कुरा काटेर बस्यो होला हामी, होइन?
हामी त तैँले हिजो पैसा लगाएको थियो, पक्कै यो भोलाले काहीँ न काहीँ राम्रो लगानी गर्छ होला भनेर चाहिँ सल्लाह गरेर बस्या नि, होइन चमेरो?
हो यहाँ।
ए हो र केटा हो, त्यो पैसाले बिजनेस म दोहोरो गरिहाल्छु नि, तिमीहरू टेन्सन नगर न। बिजनेस गर्ने तरिका मलाई थाहा छ।
बस बस,
हे तिन फिटे, हे चमेरो डन, तिमीहरूले त्यो पैसाको टेन्सनै गर्नु पर्दैन। त्यही पैसा कहाँ लगानी गर्ने भनेर आज पुरै म घुमेर आएको।
पुरै घुमे
अनि
ल ल, बिजनेस चाहिँ के गर्न लागेस् भन् त?
बिजनेस अघि मैले त्यहाँ हेरेर आएको, त्यो खोला मुनि खेत छ नि, त्यसलाई पैसा हालिदिनु ला मैले। ल ल हुन्छ हुँदैन मलाई?
खोला मुनि कि खेतमा हुन्छ चमेरो डन?
यो खोला मुनिको खेत भने चाहिँ के हो नि, मैले त कुरै बुझिनँ नि।
ए तेरि, त्यही भएर तँलाई चमेरो डन भने। यो कुरा तैँले बुझ्दैनस् क्या, सबै कुरो भोलाले बुझ्छ।
हो, यही भोलाले बुझे। ठिक छ, लगानी गरिदिउँ नि त।
त्यो खोला मुनि खेत कति सम्भव छ, त्यहाँ हिरै हिरो आउँछ। तिमीहरूलाई के थाहा यो बारेमा?
हिरै हिरै आउँछ।
अनि
अनि त हामी मालामाल कसो तिन फिटे होला बिजनेस
त करोडा खेल्ने होइन, त्यसपछि हामी त अरबमा खेल्छौँ नि। सुने केटा,
ल हुन्छ हुन्छ ल
त्यो ठाउँमा एक ताल साबेल झ्याप्प हाल्यो भने सर लाएर हिरै हिरै आउँछ, चर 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 लाएर।
ल हुन्छ हुन्छ ल गरौँ।
तिमीलाई यो आइडिया थाहा छैन? दिमाग छ क्या, दिमाग बोलाएको। ल तिमीहरू चाँडै नै अरबपति है त।
ल ल भोला ल ल ल ल त्यसै गरौँ।
ल हात मिला।
हेर तिन फिटे
फेरि यो कुरो कसैलाई भन्ने होइन नि, फेरि
हामी तिनजना कुरो अरू कसलाई भन्नु, यो भन्ने कुरै होइन, यो भन्ने कुरा हो त्यो अरूलाई।
केलाई भन्नु पर्यो? हेर तिन फिटे होला, अनि त हामी मालामाल।
ल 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 ल,
टेन्सनै नगर्नु केटा है त। ल तिमीहरू के कुरा होला, तिमीहरू कुराहरू गर, म एकछिन यसो त्यहाँ घुमेर आउँछ। अब त्यहाँ ठेदारसँग कुरा आउनु परेन, मिलाउनु पऱ्यो नि त।
त्यहाँ त्यो मिलाउनु पर्यो नि त, बुझ्नु नि पर्यो।
अनि त्यो 19 लाख हालेको त एकैचोटि 1 करोड आउँछ, एक साबुन निकाले झ्याप्पै आउँछ र
ल ल ल ल ल ल,
है त। ल म गएँ। फेरि यो कुरो कसैलाई भन्ने होइन नि फेरि।
होइन भने होइन, अरूलाई भन्छ त यस्ता कुरा।
भन्दैनौँ कि भन्दैनौँ, त ढुक्क भएर बस।
तर मलाई यो चमेरो डनको चाहिँ विश्वास लाग्दैन है फेरि।
त्यस्तो हो र?
यो चमेरोको विश्वास नगर्ने, यो गाउँले साराले पत्याउँछन्, तैँले चाहिँ पत्याइन छैन मलाई।
ल ल पत्तै, ल ल ल पत्तै, ल ल ल ल ल ल म लाएँ है त।
ख्याल ख्यालको भने त हामी तिनजना कुरा हामीसँग पो हुन्छ। ल ल ल ल ल ल
ल त्यहाँ ट्याक्क काज गरेर पैसा दिएर आउनु पर्छ है।
ल ल, त्यो मिलाएर आउँ।
तिमीहरूलाई लिएर जान्छु भने यो बारेमा तिमीलाई थाहा छैन, त्यही भएर म एक्लै जान्ला।
ल ल, थाहा भएको मान्छे जानी ट्याक्क मिलाउने अनि आउने अनि भन्ने।
ल ल ल है त, ल ल।
ल भइहाल्यो, ल ल है।
ल
केटाहरू त खोला मुनि साइबल हाल्यो, यहाँ हिरा निल्दैन त दङ्ग पऱ्यो। पानी मुनिको खेतमा पैसा कसैले हाल्छ त? म पागल हो त? केटाहरूलाई भन्ने पो त त्यो 19 लाख यो भोलाले चाहिँ कसरी खान्छ त्यो भोलालाई थाहा छ। केटाहरूलाई त जुरुक जुरुक उचाल्नु पर्छ। अनि केटाहरू दङ्ग परेर बस्छ, आफू कहाँ पुगिन्छ पुगिन्छ।
होइन तिन फिटे होला त सर आएर त खोला मुनिको खेतमा बिजनेस गर्छु भन्छ, कहिले नसुनेको कुरो।
त्यही त मलाई पनि अचम्म लाग्यो भने अब खोला मुनि साबेल हालेपछि सरर हिरा हिरा निस्किन्छ भन्छ। अनि दिमाग चाहिँ छ है त्यसको, त्यसले हामीलाई करोडपति मात्रै होइन अरबपति बनाउला जस्तो छ चमेरे,
हो, त्यसको दिमागलाई मान्नै पर्छ क्या हामीले। जाउँ जाउँ, हामी पनि अब
मालामाल भइन्छ जस्तो छ।
जाउँ जाउँ, ल पनि यसो गाउँतिर जाउँ।
होइन, यो टुप्पी आज यहाँ आएर बसिरहेछ त, खुब हरियो भरेर बसिरहेछ। होइन, यो बौलो लाछ क्या हो? ए टुप्पी,
हजुर
अनि के छ, के सोचेर बस्छ त यहाँ?
के सोच्नु खै,
अनि के हो, उठ त उठ, एकचोटि उठ। अनि गोडादेखि माइसम्म पुरै हरियो छस् त।
के गर्नु त दाइ, हरियो बन्नै पर्यो नि।
अनि साउन भन् त केटी मान्छे लाइने हो, केटी मान्छे हरियो परेमा आउनु पर्ने हो। अनि तै हरियो परेमा हिँडेको छ के हो?
दाइ केटीहरूको मात्रै साउन लाग्छ र हाम्रो केटा मान्छे त लाग्दैन त दाइ। हरियो खोर्सानी,
ठिक्क टोपी, केटीहरूले हरियो परेर लगायो भनेर त पनि हरियो परेर लगाएर हिँड्नुपर्छ त। केटीहरूको त साउनमा हरियो परेमा हिँड्छन्, अनि तँ चाहिँ किन हिँडेन हरियो परेमा नि?
ए हरियो खोर्सानी, ए दाइ केटीहरूको मात्रै साउन महिना लाग्छ र भने हाम्रो केटाहरूको चाहिँ लाग्दैन दाइ।
ल ल हेर यसको दिमाग, हेर यसको दिमाग। साउन महिना केटीहरूको चाडबाड, त्यसपछि हाम्रो जनै पूर्णे भन्नुहुन्छ। जनै पूर्णेमा हाम्रो चाड, हामीले जनै ल्याउने हो त्यो दिन, बुझिस्? हो, त्यसलाई हाम्रो चाड भन्छन्, केटा मान्छे चाड हो क्या त्यो जनै पूर्णे दिन। अनि त अर्का चाडबाडमा हरियो परेर लगाएर हिँड्नु त, त त खुस्किन्छस्, खुस्किन्छस्। अब तेरो दिमाग पनि सड्केछ भाइ। ए साँच्ची एउटा कुरा म भन्छु होला भन्नै बिर्सेछु क्या तँलाई।
भन्नु न दाइ।
अनि हिजो तँलाई चमेरो डनले ल्याएको थियो नि त्यो हामी भाटामा, अनि हामीलाई दिएर किन भाग्यो नि त?
अँ त्यस्तै समस्या पर्यो दाइ।
त्यस्तो समस्या होइन। मलाई बा चमेरो डनले के भन्नु थाहा छ, योसँग एउटा सामान छ अरे, त्यो सामान बेचिदिनु पर्यो भने भएर अहिले मूल्य लिएर आएको मैले भने।
ए हरियो खोर्सानी,
अनि भन्न त भन्, तँसँग के सामान छ त?
त्यो साह्रै समस्या छ दाइ, त्यो यहाँ भन्नै मिलेन के दाइ।
अनि त म मेरो साथी भएर भने नि तैँले मलाई
म त भनेको थिएँ तर साह्रै समस्या, त्यो सामान अहिले भन्नै हुँदैन, मिल्दैन के।
त हावा कुरा होला तेरो।
ए हरियो खोर्सानी, म कहिले हावा छु दाइ?
ल ल हो जा, हल्ला न हिँडेँ म।
ए हरियो खोर्सानी, ए हरियो खोर्सानी, मैले सुनको अन्डा त्यहीँ खसालेको जस्तो लाग्छ। होइन यहाँ बसेर टोलाएर भएन, होइन त्यहीँ खस्यो होला, म चाहिँ लिन जान्छु।
होइन, यसैको बारेमा हो क्या। हिजो केटाहरूले राम्रोसँगले लडाइँ खेल्दै थिए। यो हेर्दाखेरि सुनै देखिन्छ, यता हेर्दाखेरि अन्डा जस्तो नि छ। मैले त ठम्याउन सकिनँ।
के भयो के भयो हिजो? हेत्तेरिका, हिजो यहीँ झगडा परेको थियो, सुनको त यहीँबाट खस्यो यो त। हेत्तेरिका, छ कि छैन? ए
ए भाइ, यहाँ आऊ, आऊ,
किन मर्मर भयो दाइ?
यहाँ बस बस। मैले यो राम्ररी ठम्याउन सकिनँ, यो के चिज होला हेर्नु त।
यो त कुखुराको अन्डा जस्तो पनि छ, कलर हेर्दा सुनको डल्लो जस्तो पनि छ। खै यो त मैले यकिन ठम्याउन सकिनँ दाइ, हेर्नुहोस् तपाईँको।
कहाँ पुग्यो होला? हे हरियो खोर्सानी, दिमागै खाइसक्यो। ठक्क सुनको अन्डा त मेरो भाग्यमा रहेनछ। धिक्कार होस् ए हरियो खोर्सानी,
ए टुप्पी पख पख एकछिन,
ए हरियो खोर्सानी। किन र खड्का बा?
मसँग एउटा सामान छ,
के सामान हेरौँ त, खोइ ल्याउनुहोस्।
के हो के हो मैले त छुट्याउनै सकिनँ। ला त ला हेर।
यो त केही पनि होइन खड्का बा, एउटा बच्चाको खेलाउन हो यो। यो म राख्छु बा, हिँड्नुहोस् चिया खान बरु।
होइन, त्यो भोला त्यो हामी सबैजनाको संयुक्त पैसा खोला मुनि जग्गामा लगानी गर्ने भनेर भन्थ्यो। म त्यो कागजपत्र मिलाएर आउँछु है केटा हो भन्थ्यो। होइन, त्यसले त्यो कागजपत्र मिलायो कि मिलाएन? त्यो आउने बाटो पनि यही हो, सायद आउँछ होला, त्यसलाई कुरेर बस्नु पर्यो अनि सोध्नु पर्ला। कस्तो कागजपत्र मिलाउनु जाने भन्थ्यो, हेरौँ। ए आयो आयो, अब सोध्नु पर्ला।
ओ तिन फिटे मलाई कुरेर बसिरह होला, पैसा बिजनेस गरे गरेन भन्न सोध्नलाई। ओइ तिन फिटे के छ?
ए तँ आइस, ल आइज यहाँ आइस त भोला,
ओहो तिन फिटे के हो या मलाई कुरेर बजास् क्या त?
कुरेर बस्या त हो त।
ए मार्लास है मार्लास, किन घाट्ने बाटो?
अनि त्यो अस्ति कहाँ कहाँ कागजपत्र मिलाउनु जाने, हाम्रो पैसा सबै ठाउँमा लगानी गर्ने भनेर भनेको थिइस् नि, मिलाइस् त कागजपत्र?
ए सब मिलाएर आयो नि त। त्यहाँ गएर त्यसलाई 19 लाख रुपियाँ दिई 19 लाखको काज गऱ्यौँ, तेरो एक वर्षमा टेबर हुन्छ भन्यो, टेबर हुन्छ भन्यो नि त।
त्यो भरै हुन्छ भन्यो,
अनि मैले यसो उम्ला भाँचे त एकजनाको भागा 18-18 लाख आउने भयो
पक्का हो नि?
पक्का। अनि म त यति तङ्ग परेँ कुरै नगर्न
ए उसो भए त हामी मालामाल हुने भएनौँ त।
माला नि।
ल ठिक गरिस् भोला। ल
तँलाई के थाहा भने भोलाको दिमाग हो दिमाग,
हो हो, दिमाग भोलाकै हो।
अरू कसैले हाल्छ त्यो खोला मुनिको जग्गामा पैसा? त्यहाँ माथि ट्याक्क साबेल झ्वाप हालेपछि त सर हिरै हिरा आउँछ।
हिरे हिरा ल ल गजब गरिस् ल, काहीँ त बोल।
थप लगानी गर्छ। अनि खोइ त चमेरो डन,
भेरी गुड। ल चमेरो डन अहिले आउँछ, अहिले आउने भनेको छ।
ल त्यसलाई नै सुनाइदियो भने हुन्थ्यो।
अब उसलाई पनि सुनाउनु पर्छ
अनि जुम्नेले नि चमेरो डन हो चमेरो डन भन्छ है।
भन्छ।
ल छोड्दै हिँड्छौ। ल ल ल ल ल।
ल अहिले जाउँ, त्यसलाई पनि भेटेर कुरा गरौँ। ल